आन्दोलनमा सँगै हिँड्ने, एउटै गाडीमा चढ्नु भएको थियो, म पनि त्यही गाडीमा थिएँ, रक्षा बम पनि त्यही गाडीमा हुनुहुन्थ्यो, सुदन गुरुङ पनि त्यही गाडीमा हुनुहुन्थ्यो, केपी खनाल पनि त्यही गाडीमा हुनुहुन्थ्यो, अनिल बानिया पनि त्यही गाडीमा हुनुहुन्थ्यो, म पनि त्यही गाडीमै थिएँ। अनि त्यही गाडीमा भएको मान्छे चाहिँ आज दुईवटा ग्रुप भएर चाहिँ झगडा गर्दै हिँड्ने हो त। जुन आन्दोलनको दिनको गाडीको कुरा गर्दैछु म, त्यो जेन जी ग्रुपमध्ये पनि दुईवटा डिभिजन आइसक्यो यहाँ। एउटा सुदन ग्रुपको ग्रुप छ, अर्को रक्षा बमको ग्रुप बनेछ। सुदन गुरुङको ग्रुपमा को को हुनुहुन्छ भन्दाखेरि उहाँ आफू हुनु भइहाल्यो, त्यसपछि मिराज ढुङ्गाना भाइ, अनि प्रवेश दाहाल, अनि अनिल बानिया, यो ग्रुपहरू चाहिँ उहाँहरूकोमा अहिले जोडिएको छ। अनि यतापट्टि अर्को साइडमा हुनुहुन्छ रक्षा बमको। रक्षा बमको साइडमा भएको र सुदन गुरुङको भएको साइडमा भएको कुरामा मेनली एउटा कुरामा डिबेट भएर चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ भइरहेको छैन। एउटा कुरा भनेको संविधान अनुसार नै अगाडि बढ्ने हो भने सुदन गुरुङको साइडबाट हो भने यत्रो 76जना मर्नु, 76जनाले आन्दोलन गर्नु र उनीहरूले त्याग गर्नु, 84को चुनावलाई 82लाई गर्नु मात्रै हो त भन्ने एउटा क्वेसन मार्क छ एउटा ठुलो। अनि अर्को सुदन गुरुङको साइडबाट अर्को के छ भन्दाखेरि यो आन्दोलनलाई एउटा आन्दोलनको रूपमा मानेर सहमति गरेर आन्दोलनकारीहरू कसैलाई पनि एरेस्ट गर्न हुँदैन, पक्राउ गर्नु हुँदैन भन्ने छ। जुन कुरा चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिले चाहिँ त्यो सम्झौतामा हस्ताक्षर गर्नुपर्छ भन्ने एउटा डिमान्ड छ सुदन गुरुङको साइडबाट। यता रक्षा बमको साइडबाट के छ भन्दाखेरि त्यो आन्दोलनमा आएको र हिंसात्मक कार्यकलापमा संलग्न भएकोहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, if what हुँदैन त्यसमा भन्ने कुरा छ। अब यसमा के डिबेट हुन्छ भन्दाखेरि भोलि यदि आन्दोलनै नस्वीकार्ने हो भने 6 महिने सरकार चाहिँ किन स्वीकार्ने, चुनाव गराउनुको लागि मात्रै भन्ने क्वेसन मार्क छ यता सुदन गुरुङको साइडबाट। रक्षा बमको साइडबाट के छ भन्दाखेरि हिंसात्मक गतिविधि हिंसात्मक नै हुन्छ, त्यसलाई मान्न हुँदैन भन्ने छ। अब हिंसात्मक गतिविधि हिंसात्मक नै हुन्छ भने त्यति नगरिकन यो 6 महिने सरकार परिवर्तन गर्न सकिन्थ्यो, एउटा 6 महिने सरकार मात्रै परिवर्तन गर्न सकिन्थ्यो त? केपी ओलीले राजीनामा दिनेवाला थियो? थिएन। भनेपछि यसलाई आन्दोलन स्वीकार्नुपर्छ, यो रिभोल्युसन हो, रिभोल्युसनलाई मान्नुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ र यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, सहमति गरेर एग्रिमेन्ट गर्नुपर्छ राष्ट्रपति, प्रधानमन्त्री र आन्दोलन पक्ष सुदन गुरुङको तर्फबाट भनेर यतापट्टिको माग छ। उता रक्षा बमले यो कुरा मान्नुभएकै छैन एउटा। अर्को भनेको रक्षा बमको साइडबाट संविधान कुनै पनि हालतमा संशोधन हुँदैन, इलेक्सन हुन्छ, इलेक्सन भएपछि आएको प्रतिनिधिहरूले एमेन्ड गरे, संशोधन गरे भने संशोधन हुन्छ, नत्र भने हुँदैन रक्षा बमको साइड। सुदन गुरुङको साइड यदि संविधान परिवर्तनै नगर्ने, केही नगर्ने हो भने फेरि भोलि त्यही मान्छेहरू आएर इलेक्सन जिते भने के मतलब हो त? फेरि 84को चुनाव 82मा मात्रै पुरानो फेस पुरानै फेस, के चेन्जेस आयो त? परिवर्तन खोइ त? हामीले चाहेको के हो? 6 महिनाको लागि एउटा म्युजिकल चेयरमा एउटा व्यक्तिलाई थाप्नलाई मात्रै राखेको हो त? थप्न मात्रै खोजेको त एउटा म्युजिकल चेयरमा एउटा क्यान्डिडेट, जुन पहिला 3जनाले घुमिरहेको थियो प्रधानमन्त्रीको कुर्सीमा, अब एउटा क्यान्डिडेट थपेको मात्रै हो त 6 महिनालाई, फेरि पछि त्यही आउँछन् भन्ने डर छ उता। त्यो स्वाभाविक पनि हो, हामीले पनि त्यो चाहँदैनौँ। त्यो भएर यसलाई सेफ ल्यान्डिङ तरिकाले दुईजनाको अन्डरस्ट्यान्डिङ गरेर आन्दोलन भएरै यो चेन्जेस भएको भन्ने स्वीकार्नुपर्छ हरेकजनाले, नत्र भने हामी यो कन्भर्सेसन आज गर्दैनथ्यौँ, त्यो आन्दोलन हुन्थेन भने गर्थ्यौँ त गर्दैनथ्यौँ। यो चिज एक्सेप्टेन्सलाई, ट्रुथ is ट्रुथलाई मान्न पर्यो अनि यो सहमति गर्नु पर्यो, अभियसली गर्नुपर्छ। र संविधान संशोधनको कुरा जुन छ यसमा चाहिँ हामीलाई डर के छ भन्दाखेरि करप्टेड मान्छेहरू नै फेरि उम्मेदवार बनेर आएर तिनीहरूले जित्लान्, किनभने तिनीहरूको दबाब प्रभाव छ गाउँ गाउँमा अझै पनि छ, र त्यस्ता मान्छेहरूले दबाब गरेर इलेक्सन फेयर हुन नदिएर पेट्रोल हालेर बाइकमा मासु भात खुवाएर 500 रुपियाँमा भोट किनेर बेलुका बेलुका अनि बिहान भोट किनेर भोट हालेर जितेर आउन सक्ने चान्सेस छ। त्यस्ता व्यक्तिहरूको प्रभाव अझै पनि छ गाउँ गाउँमा। त्यस्ता व्यक्तिहरू सलबलाउन सक्छन् र हामीले केही पनि उपलब्धि पाउँदैनौँ भन्ने डर छ यता पक्षलाई। हो त्यो भएर चाहिँ ती इलेक्सनमा उठ्न सक्ने जति पनि करप्टेड मान्छेहरू छन् तिनीहरूलाई चाहिँ इलेक्सन अगाडि थुनिसकेको हुनु पर्यो, होइन भने 1-2 महिनालाई बरु इलेक्सन सार्दा केही फरक पर्दैन, फेरि इलेक्सन त गर्न पर्यो, उनीहरूले पनि प्रभाव पार्न भएन, हाम्रो साइडबाट फेयरली हुनु पर्यो, जनताले फेयरली भोट हाल्नु पर्यो, आफ्नो दिमाग लगाएर आफ्नो कन्सियस युज गरेर म यो क्यान्डिडेटलाई भोट हाल्छु भन्ने तरिकाको हुनु पर्यो। कसैले पनि त्यहाँ पैसा दिएर कुनै पार्टीको भनेर यो भनेर भोट हाल्न भएन। भोट त पार्टीलाई नै हाल्ने हो, तर त्यो पार्टीले घुस खाएको कारणले गर्दाखेरि, कोही मान्छेले बेनिफिट लिएको कारणले गर्दाखेरि भोट चेन्ज गर्न भएन, त्यो उसो आफ्नो स्वविवेकले भोट हाल्न पाउनु पर्यो। हो त्यो ग्यारेन्टी सरकारले गर्न सक्छ भने संविधानको पार्लियामेन्टबाट आएको फ्रेस क्यान्डिडेटले र क्यापेबल क्यान्डिडेटले त्यो एमेन्ड गरि नै हाल्छ। अब यसै गर्छ, संविधान संशोधन गर्छ, डाइरेक्ट इलेक्टेडमा उसले पक्कै पनि हाल्छ, किनभने सबैजनाको मागै यही छ, त्यो गर्न सकिन्छ। तर तपाईँहरू यदि दुईजना जुधेर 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 यति कुरा मिलाउन सक्नु हुँदैन भने तपाईँहरू दुवैजनालाई कसैले पनि स्वीकार्दैन, फेरि तपाईँहरूलाई हटाउनलाई अर्को मान्छे आउँछ त्यहाँ, त्यो नहोस् चाहन्छौँ हामी खासमा। त्यति दुईजना मिल्न, दुईवटा ग्रुप मिल्न सक्नु हुँदैन 10जना भने तपाईँहरू त्यहाँ बसेर कसरी देश चलाउन सक्नुहुन्छ के भोलिको दिनमा?
त्यति त एउटा कन्भर्सेसन गरेर, एउटा टेबल टक गरेर आफू कन्भर्सेसन गर्नुहोस् पहिला, अनि त्यसपछि जानुहोस् न प्रधानमन्त्री कार्यालयमा मिटिङ गर्न। दुई पक्षलाई मिटिङमा बोलाएको छ, दुई पक्षलाई एक एक तरिकाले गएको छ। त्यो इगो तरिकाले गरेर अनि केटाकेटी पारा भएन। जेनजी भनेको जेनजी त केटाकेटी पारै जस्तो भइहाल्छ नि फेरि। त्यसरी अलिकति अन्डरस्ट्यान्डिङ गर्नु, अलिकति कन्भर्सेसन सुरुमा आफू दुईजना ग्रुप बसेर कुरा गरेर अनि ल यो हामी यो डिस्कसनमा जाने, यो पोइन्टमा हामी जाने, अनि यो माग राख्ने भन्ने पछि पो त्यहाँ विवाद हुँदैन त। तपाईँहरू जो वार्तामा आउनु भनेको छ, दुईजना झगडा गरेको छ, त्यो भएर प्रधानमन्त्री सुशीला कार्की पनि आउनु भएन छ त्यो मिटिङमा। त्यस्तो नि पाराले कन्भर्सेसन हुन्छ। तपाईँहरूले गर्न सक्नु भएन भने अर्को मान्छे आउँछ त्यहाँ, हामी गर्न सक्छौँ त्यस्तो कुरा। कन्भर्सेसन गरेर डिल गरेर कसरी अगाडि ल्याउने, कसरी सेफ ल्यान्डिङ गराउने, कुन कुरा भ्यालिड हो कुन कुरा भ्यालिड होइन भन्ने कुरा त सक्नु पऱ्यो नि। तपाईँहरू मिल्नु न पहिला, मिल्नु के कति झगडा गरेर हुन्छ त। झगडा त पुरानो मान्छेले गरिरहेको थियो त। हामीलाई त फ्रेस मान्छे, अलिकति क्यापेबल मान्छे, क्रिटिकल्ली थिङ्क गर्न सक्ने मान्छे, टाइममा डिसिजन लिन सक्ने मान्छे पो चाहिएको त। मिटिङमा गएर झगडा गर्नको लागि त पुरै इमेच्योर हो नि त्यो त। त्यति पनि मिलाउन सक्नुहुन्न भने पहिला दुईजना मिल्नुहोस्, अनि बल्ल वार्ताको लागि र यो आन्दोलनलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि, सहमति गराउनको लागि यो रिभोल्युसन थियो भन्नेतिर जानुहोस्। रिभोल्युसन चाहिँ थियो, यो हो नै हो, यो चाहिँ मान्नै पर्छ, किनभने यो रिभोल्युसन नभइकन चेन्ज भएको हुँदैन, चेन्ज हुँदैन थियो, त्यति बुझ्नुपर्छ। रिभोल्युसनै एक्सेप्ट गर्दिनँ भन्न चाहिँ हुँदैन। को नेपाली जनता र यो रिभोल्युसन थिएन र यो केपी ओलीले राजीनामा दिन्थ्यो त्यत्तिकै भन्छ। पहिला अन्डरस्ट्यान्डिङ गर्नुहोस् दुईजना बसेर, त्यसपछि एउटा निचोड निकाल्नुहोस्, अनि बल्ल वार्ता टेबलमा एउटै मुद्दा लिएर अगाडि बढ्नुहोस्। होइन भने अर्को मान्छे आउनुपर्छ, अनि फेरि अर्को मान्छे आउँदा फेरि ग्रुप गिजलो हुन्छ, त्यहाँ तिनवटा ग्रुप बन्न थाल्छ फेरि। त्यो भएर मेन कुरा भनेको अन्डरस्ट्यान्डिङ गर्नुहोस्। बरु त्यो गर्न सक्नुहुँदैन एउटा कम्युनिकेसन टिम खडा गर्नुहोस् दुईजनालाई, पहिला आफू साइडबाट चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने, अनि त्यसपछि सरकारसँग गएर वार्ता गर्ने। तपाईँहरू क्यापेबल हुनुहुन्न भने एकचोटि भन्नुहोस् म सक्छु त्यो गर्न,